मलाई लाग्छ नरेशजी, 2029 साल भनेको चाहिँ के भने नेपालमा त्यो बेला पार्टीहरू प्रतिबन्धित थिए र पार्टीहरू प्रतिबन्धित भएको नाताले त्यो बेला पार्टीहरूका चाहिँ आवाजहरू थियो पत्रकारिता मार्फत प्रतिबन्धित पार्टीहरूले यो भने भनेर चाहिँ नि पत्रकारहरूले चाहिँ जनसमक्ष ल्याउने काम चाहिँ त्यो बेलाको चाहिँ पत्रकारिता थियो 2029 सालको। मलाई याद लाग्छ, मलाई चाहिँ त्यो बेलामा पार्टीहरूले धेरै चाहिँ सङ्घर्षहरू गरे, विद्यार्थीहरूले सङ्घर्ष गरे। त्यसको परिणाम चाहिँ तपाईँको चाहिँ 2036 सालमा चाहिँ जनमत सङ्ग्रह चाहिँ आयो। तर त्यो बेला जनमत सङ्ग्रहमा पनि के भनेदेखि धोका भयो। वास्तवमा चाहिँ जनमत सङ्ग्रहमा बहुदलले जितेको थियो, तर निर्दललाई जिताइयो। र त्यसपछि पार्टीहरू फेरि पनि निरन्तर चाहिँ के भनेदेखि चाहिँ सङ्घर्षहरू गरे। र मलाई लाग्छ त्यो बेलामा के भने पार्टीहरू त प्रतिबन्धित थिए, त्यो सङ्घर्षका अग्रज चाहिँ के भने अगाडि चाहिँ पत्रकारहरू पनि थिए, जुन पत्रकारिताको चाहिँ के भने अहिले जस्तो सहज पत्रकारिता थिएन। त्यो बेला के थियो भन्नुहुन्छ भने सिसाका अक्षरहरू हुन्थे, 36वटा चाहिँ खोपाहरू थिए र 36वटा खोपाबाट इकार उकारहरू चाहिँ बटुलेर चाहिँ अक्षरहरू लिएर आएर तपाईँको चाहिँ के भने टेढो विषयमा छाप्नु पर्थ्यो र त्यो छापेर चाहिँ के भनेदेखि तपाईँको चाहिँ बजार मार्केटमा लैजानु पर्थ्यो। र मलाई लाग्छ त्यो बेलाको पत्रकारिता भनेको बडा दुःख थियो। हेर्नुहोस्, अहिले जस्तो चाहिँ के भने सहज किसिमको सुखी चाहिँ पत्रकारिता थिएन। एउटा पत्रकार चाहिँ के भने रिपोर्टर बन्थ्यो, एउटा पत्रकार हकर बन्थ्यो, एउटा पत्रकार पोस्टम्यान बन्थ्यो, एउटा पत्रकार चाहिँ के भने डिस्ट्रिब्युटर बन्थ्यो। एउटाले चाहिँ एकजना मान्छेले धेरै चाहिँ के भनेदेखि कामहरू गर्नु पर्थ्यो। र त्यसपछि चाहिँ अहिले जस्तो यातायातका त्यस्ता चाहिँ सुलभ चाहिँ तरिकाहरू पनि थिएनन्। एउटा ब्लग बनाउनु पऱ्यो भने कि हामी चाहिँ नि भैरवाकै वास्तवमा सन्दर्भलाई तपाईँ जोड्ने हो भने कि यहाँ त गोरुपुर जानु पर्थ्यो एउटा मान्छेहरूको ब्लग बनाउनलाई, कि चाहिँ के भने काठमाडौँ जानु पर्थ्यो। अहिले के भने तपाईँ एउटा चाहिँ के भनेदेखि ल्यापटपमा बस्नुहोस्, एउटा कम्प्युटरमा बस्नुहोस्, सारा तान्नुभयो भनेदेखि गुगलबाट चाहिँ धेरै फोटाहरू आउँछन् र चाहिँ सहज चाहिँ थियो।